आरआर अनलाइन टेलिभिजनमा हाम्रा दर्शकहरूलाई हार्दिक स्वागत छ। सधैँ चाहिँ म विश्व घटनाहरूलाई समेटेर बीबीसी नेपाली सेवा अन्तर्गतको समाचारमूलक कार्यक्रम अब तपाईहरूलाई म जोड्न चाहन्छु।
बीबीसी नेपाली सेवाबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा सरकारले कार्य सम्पादन मूल्याङ्कनमा कुलमान घिसिङलाई 0 अङ्क दिएपछि संसदमा उठ्यो प्रश्न, जवाफमा ऊर्जा मन्त्री भन्छन्,
विद्यार्थी यदि जाँचमै उपस्थित भएन भने उहाँले कति नम्बर प्राप्त गर्नुहुन्छ मलाई सोध्न मन छ।
सरकारको मूल्याङ्कन तपाईलाई कस्तो लागेको छ?
एक्जाममा जाँच दिइसकेका छु, त्यसको मूल्याङ्कन कपी चेक गर्नलाई ढिलो भयो भनेर शून्य दिन त पाउँदैन।
विद्युत प्राधिकरणका प्रमुख कार्यकारी घिसिङ र युक्रेन मामिलाबारे छलफल गर्न युरोपेली नेताहरू ब्रसल्समा भेला। तर सबभन्दा पहिला प्रमुख विश्व समाचार।
विष्णु पोखरेलबाट समाचार सुन्नुहोस्। ब्रसल्समा रक्षा मामिलाबारे छलफल गर्न युरोपेली संघको एउटा आकस्मिक सम्मेलन हुँदै गर्दा युरोपेली आयोगकी अध्यक्ष उर्जुला फोन्डेर लाइनले उक्त महादेश एउटा महत्त्वपूर्ण मोडमा रहेको बताएकी छन्। उनले रक्षा खर्चमा व्यापक वृद्धि गरेर युरोपले आफूलाई बचाउनु पर्नेमा जोड दिइन्। त्यसका साथै निष्पक्ष र दिगो शान्ति कायम गर्नका लागि युरोपले युक्रेनलाई सहयोग गर्नुपर्ने पनि उनको भनाइ छ। उक्त सम्मेलनमा उपस्थित भएका युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले ईयूले आफूहरूलाई गरेको समर्थनका लागि धन्यवाद दिएका छन्। रुसी विदेश मन्त्री सेर्गेई लाभरोभले चाहिँ युक्रेनमा कुनै पनि नाममा युरोपेली शान्ति सैनिक तैनात गरिए त्यसलाई रुस विरुद्धको प्रत्यक्ष युद्धका रूपमा हेरिने दोहोर्याएका छन्। मस्कोबाट बीबीसी संवाददाता स्टिभ रोजेनबर्ग भन्छन्,
For weeks now, Russian officials have been rejecting the idea of a European peacekeeping force in Ukraine, claiming that could represent.
हप्तौंदेखि रुसी अधिकारीहरूले युक्रेनमा युरोपेली शान्ति सेनाको उपस्थितिलाई अस्वीकार गर्दै आएका छन्। उनीहरूले त्यसले पछाडिको ढोकाबाट नेटो फौजलाई आफ्नो छिमेकी देशमा ल्याइ पुर्याउने दावी गर्दै आएका छन्। आज रुसी विदेश मन्त्रीले मलाई यो विषयमा सम्झौता गर्ने कुनै ठाउँ नरहेको बताएका छन्, बीबीसी संवाददाताको भनाई। ब्रिटेनका लागि युक्रेनका राजदूत जेनेरल भलोरी जलुज्नीले अमेरिकाले विश्व व्यवस्थालाई ध्वस्त पारेको आरोप लगाएका छन्। लन्डनमा आयोजित एउटा सम्मेलनमा बोल्दै युक्रेनको सशस्त्र सेनाका पूर्व कमान्डर इन चिफ समेत रहेका उनले व्हाइट हाउसले सम्पूर्ण पश्चिमी एकतामाथि नै प्रश्न खडा गरिदिएको बताएका हुन्। उनले नेटोको पतन हुन सक्ने चेतावनी पनि दिए। क्लस्टर बमहरूलाई प्रतिबन्ध लगाउने अन्तर्राष्ट्रिय महासन्धिबाट बाहिरिने लिथुआनिया पहिलो देश बनेको छ। उसले छिमेकी रुसबाट हुन सक्ने सुरक्षा खतरालाई उल्लेख गर्दै आफू बाहिरिनु परेको जनाएको छ। नेटोको सदस्य रहेको उक्त देशले युक्रेनमा रुसी हमलाका कारण आफ्नो देशमा पनि आक्रमण हुन सक्ने भय उत्पन्न भएको दावी गरेको छ। त्यो घोषणाको अन्तर्राष्ट्रिय रेडक्रसले निन्दा गरेको छ। दक्षिण कोरियाली हवाई सेनाले एउटा अभ्यासका क्रममा गैरसैनिक क्षेत्रमा बम खस्दा 15 जना मानिसहरू घाइते भएको र एउटा चर्च तथा केही घरहरूमा क्षति पुगेको जनाएको छ। घाइते मध्ये 2 जनाको अवस्था गम्भीर रहेको छ। अभ्यासका क्रममा चालकले गलत स्थानमा बम खसालेको दक्षिण कोरियाली सेनाले जनाएको हो। र हमासले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दिएको चेतावनीका कारण इजरायल गाजामा गरिएको युद्धविरामबाट पछि हट्न सक्ने बताएको छ। ट्रम्पले सामाजिक सञ्जालमा कडा शब्दमा लेखेको पोस्टमा हमासलाई सन् 2023 को अक्टोबर 7 मा भएको हमलाका क्रममा बन्धक बनाइएकाहरूलाई तत्काल छाड्न उनकै शब्दमा अन्तिम चेतावनी दिएका छन्। तर हमासले दोस्रो चरणको युद्धविरामले मात्र सबै बन्धक मुक्त हुने वातावरण बन्ने जनाएको छ। यो बीबीसी नेपाली सेवा हो।
कार्यक्रममा तपाईलाई स्वागत छ।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई शून्य अङ्क दिइएको बारे सामाजिक सञ्जालदेखि संसदमा समेत सांसदहरूले सरकारबाट जवाफ खोजेपछि त्यस विषयमा सभामुखको निर्देशन अनुसार आज ऊर्जा, जलस्रोत एवं सिंचाई मन्त्री दीपक खड्काले जवाफ दिएका छन्। कुलमान घिसिङको नियुक्तिमा हरेक वर्ष कार्य सम्पादन मूल्याङ्कन गरिने शर्त रहेको र त्यसैका आधारमा पुरस्कृत गर्ने वा निष्कासित गर्ने भन्ने विषय रहेको स्पष्टीकरण मन्त्री खड्काले दिए। घिसिङले भने आफूलाई प्राधिकरणका विभिन्न विभागहरूले उच्च मूल्याङ्कन गरेर पठाइसकेकोमा सरकारले शून्य अङ्क दिनु अचम्म लागेको बताए। सुनौ साथी सञ्जय ढकालको यो रिपोर्ट। ऊर्जा मन्त्री दीपक खड्काले सांसदहरूले उठाएका प्रश्नहरूको जवाफ दिने क्रममा घिसिङले भदौ मसान्तभित्र कार्य सम्पादन मूल्याङ्कनको अनुरोध पनि नगरेको र असोजमा सम्झाएपछि एकैपटक पुस महिनामा 98.99 अङ्क आएको छ भनेर बताएको उल्लेख गरे।
यहाँ धेरै शिक्षक साथीहरू मान्यज्यूहरू हुनुहुन्छ, विद्यार्थी भएर आउनुभएका मान्यज्यूहरू पनि हुनुहुन्छ। विद्यार्थी यदि जाँचमै उपस्थित भएन भने उहाँले कति नम्बर प्राप्त गर्नुहुन्छ मलाई सोध्न मन छ। त्यस कारणले कि मलाई भनिदिनु पर्यो मान्यज्यूहरूले, उहाँ कानुनभन्दा माथि हुनुहुन्छ, उहाँलाई कानुन लाग्दैन भनेर भनिदिनु पर्यो, संविधानमा लेखिदिनु पर्यो। हामीले ल्याएको व्यवस्था त्यस्तो होइन। त्यस कारणले उहाँले 0 नम्बर पाउनु भएको व्यवहार म निवेदन गर्न चाहन्छु। उहाँ उपस्थितै हुनु भएन, टेर्दै टेर्नु भएन, सुन्दै सुन्नु भएन, चिन्दै चिन्नु भएन।
प्राधिकरणलाई नाफामा पुर्याएको, लोडसेडिङ अन्त्य गरेको, अन्तर्देशीय विद्युत बिक्री गरेको विषयमा कुलमान घिसिङकै प्रमुख भूमिका रहेको भन्ने चर्चाबारे पनि प्रश्न उठ्यो। विगतमा देशलाई चर्को लोडसेडिङबाट मुक्त गराएको मुख्य श्रेय पाउँदै आएका घिसिङसँग वर्तमान सरकार गठन भएदेखि नै खटपट सुरु भएको हो। मुख्यत डेडिकेटेड लाइन तथा ट्रंक लाइन सम्बन्धी विद्युत महसुलको विषयमा विवाद चर्कियो। उद्योगीहरूको लाइन काट्ने घिसिङको कदमसँग केपी ओली नेतृत्वको सरकार असन्तुष्ट बनेको थियो। देशभरि लोडसेडिङ भएका बेला पनि निरन्तर बिजुली उपलब्ध गराइएका केही उद्योगीहरूले महसुल तिर्न बाँकी रहेको भन्दै प्राधिकरणले केही वर्षपछि त्यसको बिल पठाएपछि उक्त विवाद उत्पन्न भएको थियो। विवाद समाधान गर्न गठित आयोगको सिफारिस कार्यान्वयन गर्न अटेर गरेको आरोप पनि घिसिङमाथि सरकारले लगाउने गरेको छ। सरकारले घिसिङसँग लगातार स्पष्टीकरण सोध्ने काम गरिरहेको छ। यसै सन्दर्भमा साथी सञ्जय ढकालले कुलमान घिसिङलाई सम्पर्क गरी सुरुमा सोधेका छन्, कार्य सम्पादन मूल्याङ्कनमा तपाईलाई शून्य अङ्क दिइएको छ, के भन्नुहुन्छ?
अब मेरो मूल्याङ्कन मैले 98.99% मूल्याङ्कन गरेर पठाएको छु। मेरो मूल्याङ्कन भनेको मैले मूल्याङ्कन गरेको होइन, मेरो देशभरिको जति पनि मेरो विभागहरू छन् सबैबाट आउने डकुमेन्टको आधारमा भएको हो। अब शून्य मूल्याङ्कन कसरी गर्यो भन्ने त शून्य मूल्याङ्कन गर्ने कमिटीलाई, मन्त्रालयलाई नै सोध्नु पर्यो। मैले त कसरी थाहा पाउने र यो?
तपाईँले समयमा बुझाउनु भएन भन्ने कुरा आएको छ, त्यो हो?
अब यो होइन, समयमा नबुझाएर कुनै चाहिँ समस्या पर्दैन। त्यो मूल्याङ्कन कार्य सम्पादन भनेको मेरो इन्सेन्टिभ चाहिँ लिनको लागि मैले टाइममा बुझाउने हो। जति छिटो बुझायो त्यति मैले इन्सेन्टिभ छिटो प्राप्त गर्ने हो। अनि त्यहाँ किनभने 80% आयो भने कति इन्सेन्टिभ दिने, 90% आयो भने कति दिने भन्ने इन्सेन्टिभ प्लानहरू छ। अब बाढी पहिरो यसपालिको तपाईँहरूले थाहा पाउनु भएकै छ। त्यही बेलामा चाहिँ मलाई 15 बुँदे के के चाहिँ विवरण मागेर पठाएको थियो मन्त्रालयले। अब बाढी पहिरो आएको बेलामा त्यो तत्कालको समस्या समाधान गर्नलाई धेरै ठाउँमा हिँड्नु पर्यो, गर्नु पर्यो र त्यसको विवरण प्राप्त गर्नलाई केही समय लागेको हुनाले केही ढिलो भयो। त्यसले कुनै अर्थै राख्दैन, ढिलो भयो भन्दैमा शून्य हुन्छ र।
हजुर,
अब मैले एक्जाम त दिइसकेँ नि, मैले गत आर्थिक वर्षको असारसम्मको मूल्याङ्कन हो त्यो। मैले काम गरिसकेको छु, एक्जाममा जाँच दिइसकेको छु, त्यसको मूल्याङ्कन जाँच कपी चेक गर्ने जहिले गरे नि कपी चेक गर्नलाई ढिलो भयो भनेर अनि शून्य दिन त पाउँदैन। त्यो हुनाले मेरो गत सालको मूल्याङ्कन जहिले चाहिँ गर्दा पनि हुन्छ।
तपाईँलाई जस्तो पटक पटक स्पष्टीकरण सोधिया छ, अब मन्त्री परिषदबाट पनि सोध्ने कुरा भएको छ, यो चाहिँ तपाईँलाई कस्तो लागिरहेछ?
अब धन्यवाद दिनुपर्छ उहाँहरूलाई। अब पटक पटक अब काम, अब देशमा ऊर्जा क्षेत्रमा धेरै काम गर्नु छ, गरिराखेकै छु मेरो आफ्नो लेभलबाट।
के का निम्ति?
त्यतातिरको ध्यानभन्दा पनि अब स्पष्टीकरण सोध्ने, अब ऊर्जा क्षेत्रलाई अझ अगाडि बढ्नबाट रोक्ने स्थिति भयो भने त राम्रो होइन।
तपाईँलाई यो कुनै बेला दिगदारी लाग्दैन? कति यो सरकारसँग जुधिरहनु, बरु हिँडेर जान्छु जस्तो लाग्दैन?
यस्तो हो, अब मेरो धेरै पनि छैन, 4 महिना बाँकी छ होइन, 4.5 महिना होला। त्यतिन्जेल अब ग्रेसफुल्ली एक्जिट होस् भन्ने हिसाबले काम गरिरहेको हो। र अर्को कुरा, अब मैले छोड्दाखेरि प्राधिकरणको मात्रै होइन, ऊर्जा क्षेत्रको भविष्यलाई पनि मैले हेर्नुपर्ने हुन्छ।
किन त्यति समय पनि कुर्न नसक्या होला सरकारले?
अब ऊर्जा क्षेत्र भोलि अप्ठ्यारो स्थितिमा पुग्यो भने त्यो राम्रो देशकै लागि राम्रो हुँदैन। त्यो भएको हुनाले त्यसलाई बचाउनको लागि पनि म आफ्नो कार्यकालसम्म रहनुपर्ने देखेरै म बसेको हो। म यहाँ बस्दाखेरि नबस्दाखेरि अरूले पनि त्यही काम गर्दैन भन्ने होइन, तर त्यो भित्र जुन हिसाबले मैले विगत केही समय चाहिँ अनुभव गरिरहेको राखेको छु, त्यो अनुभवले मैले केही समय बस्नुपर्छ, यसलाई बचाउनुपर्छ भनेर मैले बसिराखेको छु।
तपाईँलाई यसरी किन यसरी पटक पटक निशानामा पारिराखेको होला त? त्यो किन होला?
त्यो त उहाँहरूलाई नै सोध्ने कुरा हो। मैले देशको लागि काम गरेको छु। ऊर्जा क्षेत्रमा विद्युत प्राधिकरण मात्रै होइन, यो गाउँ गाउँको लोड सेडिङ अन्त्य गर्ने गरेरदेखि लिएर गाउँ गाउँमा विद्युतीकरणदेखि लिएर विद्युत प्राधिकरणको आर्थिक वित्तीय अवस्थालाई सुधार्नेदेखि लिएर इन्डिया बङ्गलादेशसम्मको हामीले एक्सपोर्ट गरेर वैदेशिक मुद्रा कमाउनेदेखि लिएर सबै काम गरिरहेको छु। अब यो काम गर्दाखेरि अब मैले स्पष्टीकरण खानुपर्ने स्थिति आउनु त्यति राम्रो त मलाई पनि लाग्दैन। अब स्पष्टीकरण सोध्ने चाहिँ निकायहरूले नै भन्ने कुरा होला यसमा।
अन्त्यमा कुलमानजी, अब यदि तपाईँको 4 महिना बाँकी छ, त्योभन्दा अगाडि नै मन्त्री परिषदले हटायो अथवा बर्खास्त केही गर्यो भने तपाईँ के गर्नुहुन्छ?
त्यसमा त के भएर मलाई के भएर 4 महिना अगाडि जानु र 4 महिना पछि जानुमा के फरक पर्छ?
तपाईँ त्यो न्यायिक लडाइँ लड्नुहुन्छ कि?
म मेरै लागि त मेरो पर्सनल कुरा गर्ने हो भने न्यायिक अब हेरौँ कसरी आउँछ होइन। अब न्यायको क्षेत्रमा अब न्यायिक प्रक्रियामा पनि जानुपर्ने हुन सक्छ।
उनी थिए नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ, साथी सञ्जय ढकालसँग कुरा गर्दै। अब एउटा विषय संक्षेपमा। प्रतिनिधि सभाबाट स्वीकृत भएका 5वटै अध्यादेश आज राष्ट्रिय सभाबाट पनि बहुमतले स्वीकृत भएका छन्। राष्ट्रिय सभा बैठकमा निर्णयार्थ पेश भएका सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन, निजीकरण पहिलो संशोधन, आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश, लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश र सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश आज बसेको राष्ट्रिय सभाबाट पनि स्वीकृत भएका हुन्। अब यो सँगै सरकारलाई प्रतिस्थापन विधेयक ल्याउनका लागि बाटो खुल्नेछ। भूमि सम्बन्धी अध्यादेशमा खास गरी उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपा नेपाल र महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपालको विरोधका कारण अहिले उक्त अध्यादेश बाहेक अन्य 5लाई मात्रै संसदमा निर्णयार्थ पेश गरेपछि ती स्वीकृत भएका थिए। अब अन्त्यमा देश बाहिरको एउटा विषय। युक्रेन मामिलाबारे छलफल गर्न युरोपेली नेताहरू ब्रसल्समा आकस्मिक रूपमा भेला भएका छन्। उनीहरूले उक्त भेलालाई इतिहासको एउटा महत्वपूर्ण मोड हुन सक्ने बताएका छन्। रुसी विदेश मन्त्रीले चाहिँ युक्रेनमा युरोपेली सेनाको उपस्थितिलाई रुससँगको प्रत्यक्ष युद्ध मानिने चेतावनी दिएका छन्। बीबीसी विवरणमा आधारित यो रिपोर्ट सुनौ विष्णु पोखरेलबाट।
अमेरिकाले दिँदै आएको सैन्य सहायता स्थगित गरेका बेला उक्त बैठकमा प्रमुख रूपमा युक्रेनलाई दिने सैन्य सहायता बढाउने बारे छलफल हुने ठानिएको छ। बैठकमा भाग लिनका लागि युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की पनि उपस्थित भएका छन्। युरोपेली नेताहरूले इतिहासको एउटा महत्त्वपूर्ण मोड बन्न सक्ने बताएको बैठकमा प्रवेश गर्नुअघि जेलेन्स्कीले युरोपेली नेताहरूलाई उनीहरूको समर्थनका लागि धन्यवाद दिएका छन्। उनले आफूहरूले युरोपेली नेताहरूको सहायतालाई अनुभूत गरेको बताएका थिए। युरोपेली आयोगकी अध्यक्ष उर्जुला फोन डेर लायनले युरोपले व्यापक रक्षा बजेट विस्तार गरेर आफ्नो सुरक्षा गर्नुपर्नेमा जोड दिएकी छन्। उनले दिगो र उपयुक्त शान्ति कायम गर्नका लागि युक्रेनलाई सहयोग गर्नुपर्ने पनि बताइन्।
यसैबीच रुसी विदेश मन्त्री सेर्गेई लाभरोभले कुनै पनि प्रकारको युरोपेली फौज युक्रेनमा उपस्थित भए त्यो रुससँगको सिधा युद्धको आह्वान हुने चेतावनी दिएका छन्। समय आएको टिप्पणी गरेका छन्।